यो अहिले पानी जहाजहरू आएर यहाँ स्टेसन गरिरहेछन्। 2-3 दिन पछाडि यो यहाँको तेप्फुङ कम भइसकेपछि, हावा हुन्डरी कम भइसकेपछि फेरि जान्छ। अनि यो चाहिँ यहाँको टापु हो। यो टापुमा चाहिँ मर्निङ वाक गर्नको लागि प्रायः मान्छेहरू गइरहन्छन्। यहाँबाट हिँड्दै गएर यो टापुमा एक चक्कर लाउने रिङ रोड छ, रिङ रोड पाउँछन्। त्यो टापुमा जानको लागि बाटो भनेको यही पुल हो। यो पुलबाट जाने हो त्यो टापुमा। बेलुका एकदम राम्रो हुन्छ यो पुल। हेलो, म आज मेरो कम्पनीको टपमा आएको छु। यो म बस्ने कम्पनीको चाहिँ माथिल्लो टपबाट देखिने भ्यूहरू पछाडि देख्दै गर्नुभएको। यो चाहिँ हाम्रो यो सखीफोको पानी जहाजहरूको स्टेसन भनौँ न, यहाँ आउने र यहीँबाट जाने गर्छन्। अहिले चाहिँ यो तेप्फुङ आउने भएको कारणले गर्दा सबै पानी जहाजहरू फर्केर आएको छ र धेरै पानी जहाजहरू देख्न सक्नुहुन्छ पछाडि। खासमा म तपाईँलाई आज मेरो कम्पनीबाट नजिकै पर्ने नामी अनि दामी झरना देखाउने सोचमा छु। तर त्योभन्दा अगाडि मेरो कम्पनीबाट चाहिँ देखिने भ्यूहरू तपाईँलाई देखाउन चाहन्छु। यता यो पुल देख्दै हुनुहुन्छ, त्यो एकदम नामी पुल हो सखीफोको। यता मैले आज लाने झरना यता दाहिनेतिर पर्छ, चम्बाङ पोक्पो भन्छ। हाई, अहिले म प्रवेशद्वारको अगाडि छु। यो चाहिँ झरनामा जाने प्रवेशद्वार हो। यहाँबाट भित्र छिरेर जानुपर्छ। अब यहाँबाट 300 मिटर जति उता गएपछि झरना पुगिन्छ। त्यतिन्जेल भिडियो हेर्दै रहनुहोला। धन्यवाद। अब यहाँबाट हामी बिस्तारो भित्र छिर्छौँ। यो हाम्रो माल भन्छ घोडा, कोरियन भाषामा माल भनेको घोडा। यहाँबाट चाहिँ साइकल जान चाहिँ अलाउ छ, गाडीहरू चाहिँ यहाँ पार्किङ गर्नुपर्छ। विशेष गरी त सबै पैदल नै जान्छन्, हामी पनि पैदल जाँदैछौँ। यतापट्टि चाहिँ इन्फर्मेसन सेन्टर, म्यापहरू छ, यहाँ म्यापहरू हेरेर जान सकिन्छ। यो बगैँचा हो, दायाँ बायाँ फुलहरू रोपिएको छ। यहाँबाट लगभग अब हामी 250 मिटर जति मा चाहिँ झरना पुग्छौँ। मान्छे साइकलमा, अघि भनेको थिएँ तपाईँहरूलाई साइकल चाहिँ जानु पाउँछ भनेर, सो साइकलमा पनि कसै गइरहेछ। अब यहाँ अलिकति पर पुगे पछाडि यहाँ सानो पुल छ, अनि त्यो पुल मुनिबाट एउटा सानो खोला बग्छ, अनि त्यही खोला चाहिँ तल झरेर अहिले हामीले जाँदै गरेको झरना बन्ने हो। र यो झरनाको नाम चाहिँ छङबाङ पोक्पो भन्छ, मतलब छङबाङ झरना हो। प्रनाउन गर्न पनि गाह्रो छ। सो यतापट्टि हेरौँ अलिकति। हो, यो तपाईँले देख्दै गर्नुभएको यो सानो एउटा कुलो जस्तो छ। यही कुलो जस्तो चाहिँ डाँडाबाट झरेपछि झरना बन्ने हो। त्यसको नाम चाहिँ छङबाङ झरना हो। अस्ति देखाएको छन्जियन झरना थियो, त्यो पश्चिमपट्टि छ भने आजको यो झरना पूर्वपट्टि छ। आजको यो अस्तिको झरनाभन्दा मलाई आजको यो झरना चाहिँ धेरै मनपर्छ, किनभने यसको उचाइ पनि धेरै छ। अनि उचाइ सँगसँगै यसको चाहिँ विशेषता भनेको पहाडबाट झरेपछि सिधै समुद्रमा मिसिने झरना हो यो। यहाँबाट अब हामी मेफेसो भन्छ टिकट घरमा जाउँ। यो एरो देखाएकोतिर जाने हो। यहाँ चाहिँ कोकोनट बेच्छ, मतलब नरिवल पानी पनि बेच्छ। नरिवल पानी कोरियामा महँगो छ, किनकि कोरियामा नरिवल फल्दैन, फिलिपिन्स श्रीलङ्काबाट आउँछ, सो अलिकति एक्सपेन्सिभ चाहिँ छ। अब यो एरोलाई पछ्याउँदै जाउँ। अनि एउटा कुरा जानकारी गरौँ, छेजुदोमा बस्नुहुने महानुभावहरूले चाहिँ आफ्नो आइडी कार्ड देखाएपछि पैसा लाग्दैन, तर छेजुदोदेखि बाहिर आउनुभएको जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ पैसा लाग्छ। सो यहाँ आइडी कार्ड देखाउँछु म। आइडी कार्ड हेरेपछि उहाँले पठाइदिनु भएको छ। अब फेरि हामी उता झर्छौँ। यहाँबाट तपाईँलाई अलिकति झरना देखाउँछु। त्यो देखिँदै थोरै झरना हो। यो अगाडि साँच्चै राम्रो रुख छ। यो रुखमा चाहिँ एउटा मजाको चौतारा बनाउनु पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ। ओके, तल झरौँ बिस्तारो। वाउ, लु हेर्नुहोस् झरना। हामी जाँदै गरेको चाहिँ ती नै हो। यहाँबाट अब लगभग 100 मिटर जतिमा त्यो ठ्याक्कै झर्नाको मुनि पुग्छौँ। अलिकति जुम गरेर पनि देखाइदिन्छु। मान्छेहरू झर्नाको मुनि बसेर फोटो खिच्दैछन्। फोटो खिच्ने पनि पालो पर्खिनुपर्छ। आज अलिकति मौसम नराम्रो छ र मान्छे कम छ, नत्र त धेरै मान्छे हुन्छ यहाँ। आज अलिअलि हावा चलिराखेको भएर अब ओह्रालो झरौँ यहाँबाट। झर्ना फर्केर आउनेहरू पनि आउँदै हुनुहुन्छ। झर्ना हेरेर फर्किने ग्रुपहरू। यहाँबाट अलिकति म तपाईँलाई समुद्र देखाउँछु। त्यो अघि मैले भनेको थिएँ, झर्नाको पानी चाहिँ झरेर सिधै समुद्रमा मिल्ने हो। लगभग 20 मिटर जति बगेपछि समुद्रमा मिलिहाल्छ। यो चाहिँ त्यही समुद्र हो जहाँ त्यो झर्नाको पानी बग्छ। आज समुद्र अलिकति रिसाएको छ, अलिकति धेर छाल हानिरहेछ। हावा नचलेको बेलामा यति धेरै छाल हाल्दैन। यहाँ चाहिँ माछा र रक्सी बेच्छ। आजुमा बुढी बुढी आइमाईहरूले चाहिँ माछा रक्सी बेच्ने ठाउँ हो। मान्छेहरूले बसेर खान्छन्। म चाहिँ फेरि काँचो माछा मन पराउँदिनँ। अब यहाँबाट जाउँ भित्र। अब यहाँबाट जाने हो। यहाँ चाहिँ सर्प पनि पाउन सक्छ, सर्पबाट होसियार रहनुहोस् भनेर एउटा चाहिँ बोर्ड टाँसिएको छ। सर्प पनि पाउँदो रहेछ, तर मैले चाहिँ अहिलेसम्म देखेको छुइनँ। कोरियामा एकदम बिरलै मात्रै देख्न पाइन्छ सर्प। ओके, भर्याङ झरौँ। झन्डै लडियो। यहाँ सबै रमिता, फोटो खिच्नेको रमिता। यो भिडमा मेरो पनि एउटा उपस्थिति जनाउँ अलिकति अगाडि गएर। ल, झर्ना देख्दै हुनुहुन्छ, झर्नाको फेद। खुल्जा सिमसिम। यो हो झर्ना, सुन्दर झर्ना, ब्युटिफुल झर्ना। हेलो, फाइनल्ली म यहाँ झर्नामा आइपुगिसकेँ। अघि मैले तपाईँलाई झर्ना देखाइ पनि सकेँ। यही झर्नाको नाम चाहिँ छन्जियन पोक्पो हो। यो झर्ना चाहिँ छेजुदोको मोस्ट ब्युटिफुल झर्ना मध्येमा एक पर्छ। अस्ति देखाएको र आज देखाएको यो दुईटा झर्ना चाहिँ सकिफो भन्ने सहरमा छ। मलाई चाहिँ पहिलेको भन्दा यो एकदम धेर मनपर्छ। यो एकदम माथिबाट झर्ने, एकदम उचाइबाट झर्ने भएको हुनाले मलाई एकदम धेर मनपर्ने हो। सो म तपाईँलाई यही भन्न चाहन्छु कि तपाईँ छेजुदो आउनु हुँदाखेरि चाहिँ सकिफो सिटी चाहिँ आउन नबिर्सिनु होला। अनि यो हाम्रो झर्नामा आएर झर्नामा फोटो खिच्न नबिर्सिनु होला। अनि यो झर्नाबाट पानी झर्दाखेरि बाफ हान्छ, पानीको साना साना छिटाहरूले तपाईँको अनुहारमा, तपाईँको हातमा स्पर्श गर्छ। त्यो स्पर्श महसुस गर्न नछुटाउनु होला। मलाई चाहिँ एकदमै धेर मनपर्छ जब माथिबाट पानी झर्छ अनि त्यो पानीको बाफहरूले तपाईँलाई छुन्छ। मलाई त्यो एकदम धेर मनपर्छ। सो त्यो चाहिँ यहाँ महसुस गर्न पाइन्छ। अस्ति देखाएको छङबाङ झर्ना भन्नेमा चाहिँ त्यस्तो महसुस गर्न पाइँदैन। सो यसमा चाहिँ त्यो महसुस गर्न पाइन्छ। Please welcome Jejudo. Bye.